जे गर्नु छ अहिले गर्नु छ, भोलिको दिन धेरै कडा र परिश्रम गर्नुपर्ने हुनेछ साथीहरू। काम गरेपछि पसिना आउँछ, पसिनाले नि जिउ फुर्तिलो बनाउँछ, थाहा छ साथीहरू। त्यही भएर काम हरेक काम अलिक 16 वर्ष 17 वर्ष हरेक काम गर्नुपर्छ होइन। 16-17 वर्षको हामी छौँ नि, हामी भाइ बहिनीहरू, अहिले म गर्दिनँ पछि के गर्छु दायाँ बायाँ पछि नै अब मेरो हाम्रो त खेल्ने पढ्ने उमेर हो भन्नुहुन्छ नि, पछि यही हो सोच, पछि गरिब भएर दुःख पाउने भनेको कि अहिले नै तपाईँहरूले केही काम सिकेर अगाडि बढ्नु, कुकिङ सिक्नुभयो भने हुन्छ, ड्राइभिङ सिक्नु, ड्राइभरको कामै सिक्नु भयो भने हुन्छ, बाइक राइडरकै काम सिक्नु, जेसुकै काम सिक्नु, तर अहिले सिक्नु काम, पछि गर्छु पछि केही गर्छु भनेर सोच्यो भने पछि पछि गर्दाखेरि उमेर बित्दै जान्छ होइन, पछि केही गर्न सकिँदैन, हो कि रोशन भन त? जे कुरो सिक्नु छ 16-17 वर्षको फ्रेस दिमागमै सिक्नुपर्छ। त्यही भएर साथीहरू कहिले पनि हाम्रो त टाइम बाँकी छ, अझै केही गर्ने टाइम बाँकी छ, पछि गरौँ न भनेर सोचेर कहिले पनि नबस्नु होला। जे गर्नु छ अहिले गर्नु छ, भोलिको दिन धेरै कडा र परिश्रम गर्नुपर्ने हुनेछ साथीहरू। भोलिको दिनमा चाहिँ हामीले केही परिश्रम, केही राम्रो सफलता पाउन चाहन्छौँ भाइ बहिनीहरू, त्यो त आजबाट स्टार्ट गर्नु पर्छ काम। भोलिका दिनहरू भोलिबाट गर्छु भन्ने हुँदैन। तपाईँ सपोजको लागि तपाईँको क्लास 10 को एक्जाम छ भने भोलि पर्सिदेखि छ भने भोलि पढ्छु भनेर पढ्नु भने भोलि त ढिलो भइसक्छ पढ्नलाई। आजबाट स्टार्ट गर्नु पऱ्यो नि त केही काम गर्नलाई, पढ्नलाई त, प्र्याक्टिस गर्नलाई त। अब आजबाट स्टार्ट गरिएन भने कसरी हुन्छ त? र घरमा गर्ने मम्मी बाबाहरू को को हुनुहुन्छ त आफ्नो नानीहरूलाई यो भन्छु कि छोरी छोरा भनेर भेदभाव नगर्नु, छोरीलाई पनि खानेकुरा बनाउन सिकाउनुहोस्। छोरीलाई त बेसक सिकाउनुहुन्छ तपाईँहरू खाना पकाउनु गर्न सबै थोक, छोरालाई पनि खाना पकाउन सिकाउनुहोस्। हेर्नु त यहाँ अहिले आमा बुवाले हामीलाई केही सिकाएको थियो र त हामीले यहाँ रुममा बसेर आफै आफै खाना पकाएर हामी पकाएर खान सक्ने भएको छौँ। मम्मी बुवाले हामीलाई चाहिँ अब खानै पकाउन नसिकाएको भए केही नगरेको हामीले यसरी सिक्थ्यौँ त, हामीले खाना पकाएर खान सक्थ्यौँ त यसरी विदेशमा आएर। त्यही भएर साथीहरू, त्यही भएर मम्मी बुवाहरूलाई नि मेरो बिग रिक्वेस्ट के छ भने आफ्नो छोरा छोरी सबैलाई घरको काम साम, खाना पकाउन दायाँ बायाँ सबै सिकाउनुहोस्। र बाबाहरूलाई नि म हुने बाबाहरूलाई नि म के रिक्वेस्ट गर्नुहुन्छ भने तपाईँ के काम गर्नु, ड्राइभर गर्नुहुन्छ भने आफ्नो छोरीलाई पनि ड्राइभिङ सिकाउनुहोस्, आफ्नो छोरालाई पनि ड्राइभिङ सिकाउनुहोस्। घरमा बाइक छ भने बाइकहरू पुरै सिकाउनु, छोरीलाई पनि सिकाउनु, छोरालाई मात्रै कुदाउँछ, छोरीले कुदाउँदैन, छोरीलाई पनि सिक्न दिनुहोस्, मौका दिनुहोस्, छोरीलाई पनि सिक्नुपर्छ। पछि के थाहा ए बा के के काममा परिन्छ, भाग्य राम्रो छ भने त डक्टर इन्जिनियर बन्ला। तपाईँको स्थिति कस्तो छ, डक्टर इन्जिनियर पढाउने स्थिति छ कि छैन घरको? यदि छैन भने त त्यो उसले ड्राइभिङ सिकेर भने आफ्नो जीविका चलाउन सक्छ नि त। चाइनिज भिडियो आउँदै देख्नु भएको छैन, केटीले बुढाबुढी मिलेर केटीले पनि कुदाइरहेको हुन्छ गाडी ट्रकहरू, केटाले पनि कुदाएर बुढाबुढी मिलेर कसरी राम्रो राम्रो काम गरेर सिकेर गाडीहरू चलाइरहेको छन्। यदि त्यो हिसाबले हामीले गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। अब छोरालाई पनि छोरीलाई पनि यसरी नै कुक गर्न सिकाउनु भयो भने उनीहरू पछि गएर कुकको काममा गएर नै अगाडि बढ्न सक्छन् कि। अब मन परेको जब पाएनन् केही गरेन भने घर आफ्नो उनीहरूको नि त पछि आफ्नो घरहरू बन्द हुन्छ नि त, बुढी छ छोराछोरी हुन्छ होइन, उनीहरूले पनि त आफ्नो मेन मनको त्यो जो सिकेको अरू जबहरू नपाइन्जेलसम्म त त्यो कुक मजाले खाना पकाउनु गर्नु तपाईँले उनीलाई मन लाउने गरी मजाले सिकाइदिनु भयो भने त कुकको काम गरेर पनि त खान सक्छ नि त हौ, केही गरेर आफ्नो परिवारहरू स्टिल रूपमा हेर्न सक्छ नि त होइन साथीहरू। यदि आफ्नो छोराछोरीलाई स्टिल रूपमा केही गरोस्, उन्नति प्रगति गरोस् भन्ने चाहनुहुन्छ भने घरमा बाउले आमाहरूले कुकको घरको घरायसी कामहरू सबै सिकाउनु पऱ्यो। छोरा छोरीलाई त सिकाउनुहुन्छ तपाईँहरू थाहा छ नेपालमा, तर छोरालाई पनि सिकाउनु पर्छ। छोराको काम यो होइन त्यो होइन, लुगा धुने काम होइन, धन्दा गर्ने काम होइन, खाना पकाउने काम होइन भनेर कहिले नसोच्नुहोस्। अहिले कामको केही भेदभाव त छैन, भेदभाव गर्दैनन् मान्छेहरूले। हर चिज आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ। अब बाउले ड्राइभिङ गर्नुहुन्छ, ड्राइभिङ सिकाउनुहोस्। अरू केहीमा जब गर्नुहुन्छ, जबको बारेमा नलेज दिनुहोस्, तेक्वान्दो कराते सिकाइदिनुहोस् उनीहरूको फिटनेसको लागि, आफ्नो सेफ्टीको लागि। देख्नु भएको छैन है छोरीहरू मान्छेमा कति बलात्कारको केसहरू आइरहेछ। म त बलात्कारको केसमा के भन्छु भने विशेष गरी त बाबुआमालाई बलात्कारको केसमा हुन्छ नि, हाम्रो चेलीबेटीहरूको बलात्कार हुन्छ नि, त्यतिखेर चाहिँ बाबुआमालाई चाहिँ पुलिस केस गर्नुपर्ने जस्तो लाग्छ मलाई त। किन थाहा छ तपाईँलाई? किनकि यदि बाबुआमाले आफ्नो छोरीहरूलाई आफ्नो सेफ्टीको लागि, आत्मरक्षाको लागि केही कुरा कराते, तेक्वान्दोहरू, केही सेफ्टीको त्यो हो त्यस्तो चिजहरू सिकाइदिएको भए, सिकाएको भए ती बहिनीहरू हतपत लगत्तै बलात्कार हुन सक्दैन थियो कि। एउटा न एउटाको मुख फुटाउन सक्थ्यो क्या उनीहरूले भए पनि। एकजना आयो भने त बलात्कार हुनै सक्दैन कुनै पनि छोरी मान्छे। र दुई तिनजना आयो भने एक दुईजनाको मुख फुटाएर मात्रै आफूले आफू आफ्नो आफ्नो उप आउँथ्यो क्या ती अरू मान्छेहरू। एकजना मुख फुटाएपछि सोच्नु कि अरू पनि धप्स हुन्छ नि, अरू पनि डराउँछन् क्या, यसले त केही हान्छ कि भनेर डराउँछन् क्या, बुझ्नुभयो नि। त्यही भएर छोरी छोरा नभनिकन सबैलाई कराते तेक्वान्दो आफ्नो सेफ्टीको लागि पनि छोराछोरीहरूलाई, छोराछोरीको सेफ्टीको लागि उनीहरूलाई केही कुरा सिकाउन जरुरी छ है साथीहरू। त्यही भएर सबथोक काम सिकाउनुहोस्, फिटनेसको सबथोक काम सबै थोक छोराछोरीमाथि सिकाइदिनुहोस्। छोरा छोरीको न के तेक्वान्दो कराते खेल्ने होइन, घरको काम मात्रै छोरीको काम यता भनेर बस्नु भने अहिलेको 21औँ शताब्दीमा आएर पनि यो बाबाआमाले यो कुरा सोच्यो भने नि ती छोराछोरी भनेको लास्ट केही काम नलाग्नेमा गनिन्छन्। अनि लास्टमा चाहिँ के मेरो छोरीले केही गर्न सकिन, छोरीले त बिहे गरेर जान्छन्, बुढा उसको बुढाले गरेर, तर मेरो छोराले केही गर्न सकेन भन्नु भने त्यसको सब छोराछोरीले केही गर्न सकेनन् भने नि सबसे श्रेय चाहिँ बाबुआमालाई जान्छ। किनकि बाबुआमाले नै अगाडि केही गर्नलाई कामको बात सिकाइदिएको छैनन्, उनीहरूले वातावरण बनाइदिएको छैनन् भने कसरी हुन्छ? तपाईँ बाबुआमाले पनि सोच्नु पऱ्यो। तपाईँ 16-17 वर्षको उमेरमा के काम गर्न मन पराउनुहुन्थ्यो? 8-9 वर्षको उमेरमा के तपाईँ पढ्न जान्छु जान्छु भन्नुहुन्थ्यो? भन्नु न त, तपाईँको बाबाआमाले तपाईँलाई कुटेर लगेर स्कुलमा पढाएको हो नि त होइन? केही काम सिक भनेर कुटेर तपाईँलाई केही काम सिकाएको हो नि त होइन? त्यही भएर त तपाईँहरू अहिले केही काम सिक्नुभयो, छोराछोरीलाई पुर्याउनु भयो। अहिले चाहिँ छोराछोरीले 15-16को उमेरमा चाहिँ खेल्ने उमेर हो यो दायाँ बायाँ भन्दै छोडिदिनु भयो भने पछि तिनीहरूले चाहिँ के गर्छन् त, त्यो पनि सोच्नु पऱ्यो नि त। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मैले सकेसम्म राम्रो बनाउने कोसिस गरेको छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। राम्रो लाग्यो भने, राम्रो लाग्यो पनि नलागे पनि लाइक सब्सक्राइब चाहिँ ठोकिदिनुपर्छ है साथीहरू। अब सुरु सुरु छ होइन, सुरुवातमा यस्तै हुन्छ, कहिले अड्किन्छ, के हुन्छ कस्तो हुन्छ। राम्रै मैले चाहिँ राम्रै बनाउनु खोजेको हो नि त, राम्रै बनाउनु ट्राई पनि गरेको छु। तपाईँहरू पनि गर्नुहोस्। नयाँ हुनुहुन्छ न्यू फ्रेन्ड हेरेर कमेन्ट गर्नुहोस्, पुरानो हुन्छ भने लाइक सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूको पनि भिडियो गएर प्रोफाइलमा गएर भिडियो हेर्नेछु, नयाँहरूको पनि प्रोफाइलमा गएर भिडियो हेरेर सब्सक्राइब गर्नेछु, लाइक गरिदिनेछु है।
बुढो मान्छे नै भएको त्यसो हक्कम दक्कम हुँदैन क्या बाबा, अलिकति बुढो भइसकेपछि नि हुन्छ, त्यसो गर्नु हुँदैन।
ल आजलाई यति नै, आउने दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। Bye bye.